गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरुविद्या प्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार। ग्यालेक्सी 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा कार्यक्रम फलादेशको तर्फबाट हार्दिक सुस्वागतम। कार्यक्रम फलादेश ज्योतिषशास्त्र, वास्तुशास्त्र सँगसँगै हाम्रो धर्म, संस्कृति, संस्कार र सभ्यतासँग जोडिएर रहेका विविध विषयमा रहेर जानकारी हरेक दिन म तपाईँको लागि गराउँदै आएको छु। यसै सिलसिलामा आजको दिन कस्तो रहेको छ त्यसको बारेमा, आजको दिनको बारेमा जानकारी गराउन गइरहेको छु। आज विक्रम सम्वत 2078 साल कार्तिक 25 गते बिहिबार, त्यस्तै गरी सन् 2021 नोभेम्बर 11 तारिक, नेपाल सम्वत 1142, राक्षस नामको संवत्सर, श्री सूर्य दक्षिणायन अनि शरद ऋतु, कार्तिक शुक्ल पक्षको सप्तमी तिथि दिउँसो 12:10 भन्दा उपरान्त अष्टमी तिथि प्रारम्भ हुनेछ भने श्रवण नक्षत्र बेलुका 8:42 उपरान्त धनिष्ठा नक्षत्र प्रारम्भ हुनेछ। आनन्दादि योगमा भने आज ध्वज योग। चन्द्रमा आज मकर राशिमा। काठमाडौँमा सूर्योदय बिहान 6:24 भयो भने सूर्यास्त साँझ 5:09 हुँदैछ। आज बिहिबार कुनै पनि आफ्नो महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ अथवा नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने अहिले बिहान 10:30 भन्दा पछाडिको समय, यो शुभ समयको समयमा पूर्व अथवा दक्षिणतर्फबाट आफ्ना महत्त्वपूर्ण काम कारबारमा लागेर कार्यलाई अगाडि बढाउनुहुन्छ भने कार्यसिद्धिको योग निर्माण हुनेछ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ, सबभन्दा पहिले मेष राशिको बारेमा जानकारी गराउन गइरहेको छु। मेष राशि, जति पनि मेष राशिमा जन्मिनु भएको छ उहाँहरूको लागि आज वाहन सुख सँगसँगै यो कुनै पनि नयाँ कार्यको लागि जग्गा जमिन सम्बन्धी कुनै कार्यहरू गर्दै हुनुहुन्छ भने कार्य सफलताको योग आजको दिनमा निर्माण भएको छ भने अर्को राशि रहेको छ वृष राशि। वृष राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि शिक्षा शैक्षिक क्षेत्रमा केही अलि मेहनत गर्नुपर्ने देखिएको छ आजको योगको कारणले गर्दा, यो ग्रहहरूको अवस्थाको कारणले गर्दाखेरि पनि हो। र अर्को कुरा, लामो लामो यात्रामा हुनुहुन्छ, यात्रा गर्ने सोचमा अथवा स्वदेशबाट विदेशमा कुनै आफ्नो महत्त्वपूर्ण कार्यमा निस्कँदै हुनुहुन्छ भने वैदेशिक क्षेत्रसँग सम्बन्ध राखेर गरिएका जति पनि कार्यहरू छन् ती कार्य सिद्धिको योग भने आजको दिनमा रहेको छ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आज केही सावधानी भने अपनाउनु पर्ने कुराहरू छ। लामो यात्राको क्रममा कहीँ चोटपटक लाग्ने योग पनि भएको कारणले गर्दा विशेष कुनै पनि महत्त्वपूर्ण कार्यहरूमा निस्किनुभन्दा पहिले नै आफ्नो इष्टदेव कुलदेवलाई सम्झेर, विशेष गरी आज बिहिबारको दिन पनि रहेको छ, त्यस कारणले गर्दा बगलामुखी भगवतीको पूजा उपासना गरेर आफ्नो काम कारोबारमा अगाडि बढ्नुभयो भने कुनै पनि विघ्न बाधाहरू बिस्तारै हटेर जानेछन्। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि भने आज चन्द्रमाको अनि शनि ग्रह यी दुईवटा ग्रहहरूको पनि सम्बन्ध रहेको कारणले गर्दा कुनै पनि महत्त्वपूर्ण कार्यहरू यसै समयमा आजको दिनबाट प्रारम्भ गरेर कामलाई अगाडि बढाउनु भयो भने कार्यसिद्धिको योग रहनेछ। आफूभन्दा ठुला व्यक्तिहरूसँग मिलेर गरिएका कार्यहरू कार्यसिद्धि हुनको लागि केही विलम्ब हुने भएको कारणले गर्दा आफूभन्दा साना व्यक्तिहरूसँग लागेर गरिएका कार्यहरू कार्यसिद्धि हुनेछन्। शनि ग्रहले आफूभन्दा साना व्यक्तिहरूसँग सङ्गत गरेर गरिएका जति पनि कार्यहरू छन् ती कार्य समयमै सम्पादन गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्ने भएको कारणले गर्दा यी नियमलाई पालना गर्दै अगाडि बढ्नुहुन्छ भने फाइदा रहनेछ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने आज केही सावधानी अपनाउनु पर्नेछ। खानपिनमा विशेष सावधानी अपनाएर आजको दिनमा प्रारम्भ गरिएका जति पनि कार्यहरू छन् ती कार्यहरू सिद्ध हुनेछन् भने कुनै पनि व्यक्तिहरूसँग मिलेर गरिएका कार्यहरूमा पनि कार्य विलम्ब हुन सक्ने भएको कारणले गर्दा जे जसरी आफूले काम गर्न सोच बनाउनु भएको छ त्यसै अनुरूप आजको दिनलाई शुभारम्भ गरिदिनुहुन्छ भने कार्यसिद्धिको योग रहनेछ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आज भाग्यले पूर्ण रूपमा साथ दिनेछ। भाग्यवश गरिएका जति पनि कर्महरू छन् ती कर्महरूको माध्यमबाट हामीले आफ्नो सम्पूर्ण कार्यहरूलाई अगाडि बढाउन सक्नेछौँ। जग्गा जमिनसँग सम्बन्ध राखेर गरिएका जति पनि कार्यहरू छन् आजको दिनमा ती कार्यहरूबाट बिस्तारै सफलता प्राप्त गर्ने योग रहेको छ कन्या राशिको भने। अर्को राशि रहेको छ तुला राशि। तुला राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ आजको दिन तुला राशिको लागि विशेष दिनको रूपमा देखा परेको छ। राज्यबाट जति पनि सेवा सुविधाको योगहरू निर्माण भएका छन् ती सम्पूर्ण सेवा सुविधा तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। अथवा कुनै पनि नामको लागि अथवा आफूले कुनै पुरस्कारको लागि केही योजना गर्दै हुनुहुन्छ भने मान प्रतिष्ठामा वृद्धि हुने योग भएको कारणले गर्दा आजको दिन तुला राशिको लागि राम्रो नै रहेर जानेछ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ उहाँहरूको लागि आजको दिन सामान्य नै रहनेछ। त्यस्तो खाले कुनै महत्त्वपूर्ण कार्यहरू भने रहने छैनन् नै। आय आर्जनको लागि गरिएका जति पनि कोसिसहरू छन् ती सम्पूर्ण कोसिसहरू तपाईँको लागि फलदायी रहनेछन्। गुमेको धन, अर्काले लगेको धन पनि धन प्राप्तिको योग पनि भएको कारणले गर्दा अलि बढी मेहनत गर्नुभयो र परिश्रम गर्नुभयो भने सम्पूर्ण कार्यहरू सिद्ध हुनेछन् भने अर्को राशि रहेको छ धनु राशि। धनु राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि शुक्र ग्रहको प्रभाव धनु राशिमा आजको दिनभरि नै पर्नेछ, जसको कारणले गर्दा लक्ष्मीलाई वृद्धि गराउनको लागि, कुनै पनि बिग्रिएको सम्बन्धलाई राम्रो गराउनको लागि पनि आजको दिन राम्रो रहनेछ र महत्त्वपूर्णको दिनको रूपमा देखा परेको छ। कुनै व्यक्तिहरूलाई केही कुरा दिँदै हुनुहुन्छ, सरसापट केही कुराहरू दिँदै हुनुहुन्छ भने आफ्नो नामबाट नदिएर अरू कसैको नामबाट यदि दिन सक्नुभयो भने त्यसले पछिसम्मको लागि पनि तपाईँको लागि फाइदा पुर्याउनेछ भने अर्को राशि रहेको छ मकर राशि। मकर राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन राम्रो छ। कार्यसिद्धि हुनको लागि जति पनि हामीले मेहनत गरिरहेका छौँ त्यो मेहनत फलदायी रहनेछ। लामो यात्राको क्रममा रहेका जति पनि कार्यहरू छन् ती कार्य सम्पादनको लागि हामीले यात्रा गर्नुपर्ने योग देखिएको कारणले गर्दा यात्रामा निस्किनु भन्दा पहिले नै हामीले आज भगवतीको पूजा आराधना गरेर यात्रालाई प्रारम्भ गर्नुहुन्छ भने सम्पूर्ण कार्यहरू सिद्ध रहनेछन्। त्यस्तै गरी अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू आजको दिन महत्त्वपूर्ण रहनेछ। कुम्भ राशिको लागि कुनै नयाँ कार्यहरूको थालनी गर्दै हुनुहुन्छ भने पनि कार्यसिद्धिको योग रहेको कारणले गर्दा कार्यमा कुनै पनि विलम्ब नहोस् भन्नको लागि देवीको पूजा आराधना गरेर कार्यलाई प्रारम्भ गर्नुहुन्छ भने फाइदा रहनेछ। अन्तिममा रहेको छ मीन राशि। मीन राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, मीन राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने आजको दिन महत्त्वपूर्ण नै रहनेछ। हिम्मतवश गरिएका कार्यहरूबाट कार्य सफलताको योग बन्नेछ। कुनै पनि व्यक्तिहरूलाई केही कुराहरू गर्दै हुनुहुन्छ, केही नयाँ योजना सुनाउँदै हुनुहुन्छ भने पनि त्यस्ता खाले योजनाहरू तपाईँले मात्रै गोप्य राखेर आजको दिनमा काम कारोबारमा अगाडि बढ्नुहुन्छ भने कार्यसिद्धिको योग रहनेछ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूका लागि आजको दिन कस्तो रहनेछ त्यसको बारेमा मैले जानकारी गराएँ। आज विशेष गरी यो छठ पर्वको समापन गर्ने दिन पनि रहेको छ। त्यस कारणले गर्दा आजको बिहानको जुन सूर्य उदय भइसके पछाडि अर्घ दिएर यो छठ पर्वलाई हामी समापन गर्दैछौँ। कार्यक्रम फलादेशमा ज्योतिषशास्त्र, वास्तुशास्त्र सँगसँगै हाम्रो धर्म, संस्कृति, संस्कार र सभ्यतासँग जोडिएर रहेका विविध विषयमा रहेर जानकारी गराउँदै आएको छु। आजको दिन हामीले जुन छठ पर्वको माहौलमा छौँ हामी। छठ पर्व भन्ने बित्तिकै यो जति पनि हामीले मिथिला क्षेत्रमा मनाइने यो एउटा महत्त्वपूर्ण पर्वको रूपमा हामीले लिने गरेका छौँ र पछिल्लो समयमा यो देशव्यापी नै यसको महत्त्व फैलिँदै गएको छ। सन्तान सुखको लागि र सन्तान प्राप्ति र सन्तानबाट राम्रो र सुख सुविधा प्राप्त होस् भन्नको लागि गरिने एउटा महत्त्वपूर्ण व्रत र कठोर व्रतको रूपमा हामीले छठ पर्वलाई लिएका छौँ। आज अहिले बिहान सूर्योदय भइसके पछाडि सूर्यलाई अर्घ दिएर यो व्रत विधिवत रूपमा समापन भएको छ। त्यस कारणले गर्दाखेरि पनि जसले छठको आज व्रत बस्नुभएको छ, उपासना गर्नुभएको छ, उहाँहरूको लागि सन्तान सुखदेखि लिएर आफूले गर्न खोजेका जति पनि महत्त्वपूर्ण कुराहरू छन् ती कुराहरू सजिलै अबका दिनदेखि सम्पादन हुनेछन्। र आज म विशेष गरी वास्तुशास्त्रसँग सम्बन्ध राखेर एउटा महत्त्वपूर्ण जानकारी गराउन गइरहेको छु। हामीले घर बनाउँदाखेरि कतिपय व्यक्तिहरूले घर बनाउनको लागि धेरै आत्तिरहनु भएको हुन्छ। घर बनाउनको लागि एउटा शुभ मुहूर्तको पनि खोजिरहनु भएको हुन्छ। शुभ मुहूर्त भन्ने बित्तिकै सही समयमा गरिएको कार्यले त्यसले पछिसम्म राम्रो फल दिन्छ भने अशुभ समयमा गरिएको कार्यहरूले पछिसम्म त्यसले नकारात्मक फलहरू दिने कुराहरू छन् शास्त्रमा। त्यस कारणले गर्दाखेरि पनि घर निर्माण गर्नको लागि र यो हामीले घर निर्माण गर्नुभन्दा पूर्व हामीले यो शिलान्यासको कुराहरू, यो जग पूजा गर्ने, यो घरको साइत कहिले छ भनेर हामीलाई दिनदिनै जसो कुनै न कुनै व्यक्तिहरूले हामीलाई फोन गरिरहनु भएको छ, सोधिरहनु भएको छ। प्रत्यक्ष भेटमा पनि के के नियमहरू होलान्, कुन कुन नियमहरू पालना गर्यो भने हामीले हाम्रो वास्तुशास्त्र अनुसारले र नियम अनुसारले हामीले घर बनाउनको लागि सक्छौँ भन्ने धेरैको जिज्ञासा भएको कारणले गर्दाखेरि पनि आज म त्यो जिज्ञासाको लागि केही सहजीकरण गर्न गइरहेको छु। यो कार्तिक महिनामा घर बनाउने साइतको रूपमा हामीले कार्तिक 29 को दिन रहेको छ, जुन हरि बोधनी एकादशी रहेको छ, जसको कारणले गर्दा एउटा एकादशी पनि एउटा तिथिको हिसाबले पनि एकदमै पवित्र तिथि परेको छ। सँगसँगै बारको हिसाबले पनि सोमखेती बुध घर भन्छ। अब सोमबारको दिनबाट हामीले प्रारम्भ गरेका जति पनि कार्यहरू छन् ती कार्यहरू सजिलै सम्पादन गर्न सकिने भएको कारणले गर्दाखेरि पनि सोमबारको दिन परेको छ, एकादशीको दिन परेको छ। त्यस कारणले गर्दाखेरि पनि त्यो दिनमा हामीले घर बनाउनको लागि जति पनि हामीले कार्यहरू गर्छौँ, सबभन्दा पहिले यो कार्तिक 29 गतेको दिनमा हामीले शुभ समयको समयमा हामीले घरको जग पूजा गर्नुपर्ने शास्त्रीय नियम रहेको छ। अब हामी जग किन पूजा गर्ने? हामीले घर बनाउनको लागि जुनसुकै अवस्थामा पनि हामीले चारवटा सुरमा पूजा गरेर हामी आफ्नो घरलाई प्रारम्भ गर्न सक्छौँ। तर हामी लामो समयसम्म जग पूजा गर्ने साइड नभएको कारणले गर्दा कुरेर बसिरहेका छौँ। घर बनाउने सही समय हामी कुरेर बसेको कारणले गर्दाखेरि पनि वास्तुशास्त्र अनुसारले घर बनाउँदाखेरि विशेष गरी त्यो घरको नागको शिरको बारेमा विशेष ख्याल गरिएको छ। हरेक कुनै पनि जग्गाहरू हुन सक्छ। हामीले हाम्रो घर बनाउँदाखेरि पूर्व, दक्षिण, पश्चिम अथवा उत्तर यी चारवटा दिशाहरूमध्ये जुनसुकै दिशाका मोहडामा पनि हामीले हाम्रो घर बनाउनको लागि हामीले काम गर्छौँ। र जग्गाको मोहडा भनेको त्यहाँ भएको बाटोले निर्धारण गर्ने हुन्छ, कुन कुन स्थानबाट बाटो आएको छ र त्यो बाटोको आधारमा जग्गाको मोहडा हुनेछ। र हरेक जग्गामा नागको वासस्थान हुन्छ। अब नागको वासस्थान भइसके पछाडि नागले हामीलाई के गर्ने हो भन्दाखेरि नागले सुख शान्ति र समृद्धिता नागको कारणले गर्दा मान्छेलाई प्राप्त हुन्छ नै, त्यो घरमा बस्ने व्यक्तिहरूको लागि प्राप्त हुन्छ नै। र यदि नागको वासस्थान सही समयमा हामीले पारेर सही स्थानको वासस्थान यदि जानकारी नलिएर हामी यदि पूजा गऱ्यौँ र घर बनाउन शुभारम्भ गऱ्यौँ भने त्यो घरले पुरै त्यो घरलाई नागले बाँधेर राखेको हुन्छ। जसको कारणले गर्दा हामीले घर बनाउँदाखेरि र घर बनाइसके पछाडि त्यो घरमा हामीले साइड गरेर जब सर्छौँ, त्यहाँ सरिसके पछाडि त्यहाँबाट जुन पाउनुपर्ने जुन सकारात्मक ऊर्जा छ त्यो ऊर्जाले हामीलाई बिस्तारै बिस्तारै त्यसले हामीलाई नकारात्मक कुराहरूतर्फ अगाडि बढाउनेछ। त्यस कारणले गर्दा गृह निर्माण गर्दाखेरि सबभन्दा पहिले कुन महिनामा नागको शिर कतातिर फर्केको छ त्यो महत्त्वपूर्ण रहने हुन्छ। त्यस कारणले गर्दा अहिले कार्तिक महिनामा शास्त्र अनुसारले भदौ, असोज र कार्तिक यी तीन महिनामा नागको शिर विशेष गरी यो पूर्व दिशातर्फ हुने गर्दछ। यदि पूर्व दिशातर्फ बसेको नागको कारणले गर्दा यदि हामीले घर बनाउँदाखेरि पहिलो पटक जहाँ हामी खन्छौँ र जुन ठाउँमा हामीले नागको शिरलाई ख्याल नगरेर खन्छौँ, यदि हामीले नागको शिर भएको ठाउँमा पूर्वतिर खन्न पुग्यो अथवा हामीले बिचमा खन्न पुग्यो अथवा पूर्वको अपोजिट हामीले पश्चिमतिर पनि यदि हामीले सुरुमा खन्न पुग्यो भने त्यो नागलाई हामीले सुरुमा खन्दाखेरि उसको टाउको भयो, उसको ढाड भयो अथवा उसको पुच्छुर हुन्छ। तीन स्टेपमा कहीँ हामीले खन्दाखेरि केही गल्ती गरियो भने नागको दोष हुने कुराहरू छ। त्यस कारणले गर्दा हरेक व्यक्तिहरू डराउने, तिम्रो घरमा नागको स्थान छ, तिम्रो घरमा नागको वासस्थान छ भन्ने कुराहरू हुन्छ। यसरी हामीले नागको शिर कुन महिनामा कता छ भनेर हामी छुट्याउन सक्छौँ। त्यस्तै गरी हामीले घर पूजा गर्दाखेरि चारवटा कोण, चारवटा घरको जुन सुर हुन्छ र बिचमा हामीले मध्यभागमा गरी पाँचवटा स्थानमा हामीले पाँचवटा कलश राखेर पूजा गर्नुपर्ने हुन्छ। त्यो कलशमा हामीले सिसा, राङ, पारो, त्यस्तै गरी कछुवा लगायतका विविध र पुराना जुन सिक्का पैसाहरू छन् ती पैसाहरू पनि राखेर हामीले दियो कलश गणेश स्थापना गरेर पूजा गर्न पायो भने यसले हामीलाई विधिवत रूपमा हाम्रो घरलाई हामीले निर्माण गर्नको लागि एउटा शुभ साइटमा गरिएको कारणले गर्दा त्यो घरमा बसोबास गर्दाखेरि पनि यस्ता कुराहरू हामीले जब राख्छौँ त्यो राखिसकेको कारणले गर्दा कुनै पनि नकारात्मक कुराहरूको कारणले गर्दा त्यसले हामीलाई अप्ठ्यारो पर्नको लागि त्यसले दिन्न। यदि हामीले घर बनाउँदाखेरि वास्तुसम्मत, यदि वास्तुशास्त्र अनुसारले पृथ्वी, जल, वायु, आकाश र तेज यी पाँचवटा चिजलाई, पाँचवटा वस्तुहरूलाई हाम्रो घरको जग्गामा मिलाउनु पर्ने हुन्छ। जस्तो कि कुन कुन दिशामा कुन कुन खाले ऊर्जा छ त्यही ऊर्जासँग सम्बन्ध राखेर रहेका जति पनि कार्यहरू गर्न सकियो भने त्यसले हामीलाई वास्तुशास्त्र सम्बन्धी एउटा योगले हाम्रो जुन वासस्थान छ, जुन हामी ठाउँ त्यो ठाउँमा बस्छौँ त्यसले सकारात्मक ऊर्जाहरू दिनेछ। यदि हामीले घर बनाउँदाखेरि पूर्व अथवा उत्तरतिरको जुन एउटा कोण छ, दिशा छ, त्यहाँ हामीले मेन ढोका पनि राख्न सक्छौँ अथवा पानीको स्रोत पनि राख्न सक्यो भने त्यसले हामीलाई महत्त्वपूर्ण र सकारात्मक ऊर्जाहरू दिने कुराहरू छ। पृथ्वी जहिलेसुकै उत्तर र पूर्वतिरको भागमा 23.5 डिग्री झुकेको कारणले गर्दाखेरि पनि जहिलेसुकै उत्तरबाट आउने जुन सकारात्मक ऊर्जा छ त्यो ऊर्जा हाम्रो घरभरि र सही तरिकाले घरभरि नै फैलियोस् भन्नको लागि त्यहाँ सकारात्मक ऊर्जा हुनको लागि हामीले मन्दिर बनाउन सक्छौँ, त्यहाँबाट आउने एउटा मेन ढोका राख्न सक्छौँ, त्यस्तै गरी पानीको इनार पनि राख्न सक्छौँ भने पूर्वको दिशामा हामीले महत्त्वपूर्ण कार्यहरू गर्नको लागि र त्यस्तै गरी पूर्व र दक्षिणको दिशामा हामीले किचनहरू बनाउनु पर्ने कुराहरू छ र पूर्व र दक्षिणको दिशामा किचन बनाएको कारणले गर्दा हाम्रो खाना बनाउने स्थानको कारणले गर्दा जतिसुकै नकारात्मक ऊर्जाहरू को कारणले गर्दा हामीलाई हाम्रो सोच, मन, मस्तिष्क, विचारलाई बिग्रिनु पर्नेछ। त्यहाँ खाना खाइसके पछाडि सकारात्मक ऊर्जाहरू प्राप्त हुने कुराहरू छ। र दक्षिणी पार्टमा हामीले जति पनि वेटी सामानहरू, हेभी सामानहरू र महत्त्वपूर्ण गरुङ्गा सामानहरू राख्नको लागि एउटा हामीले पश्चिम यो भनेको दक्षिणी दिशामा राख्न सक्यो भने त्यसले हामीलाई फाइदा गराउनेछ भने पश्चिमतिर हामीले जुनसुकै अवस्थामा यदि तपाईँलाई वास्तुशास्त्र अनुसारले कुनै पनि नियमहरू थाहा भएको छैन र कुनै कारणवश तपाईँलाई केही कुरा अप्ठ्यारो परेको छ, वास्तुको नियम अनुसारले केही कुरा यदि तपाईँले बनाउन चाहनुभएको छ भने पश्चिमतिरको दिशा एउटा यस्तो महत्त्वपूर्ण दिशा हो, त्यहाँ जुनसुकै कार्यहरू गर्नको लागि पनि त्यहाँ महत्त्वपूर्ण र कुनै पनि वास्तुको नियमको कारणले गर्दा त्यहाँ यो गर्न नहुने भनेर छुट्याएको छैन। त्यहाँ टोयलेट पनि राख्न सक्छौँ अथवा हामीले टोयलेटको सेफ्टी ट्याङ्की पनि बनाउन सक्छौँ। अप्ठ्यारो परेको अवस्थामा हामीले त्यहाँ किचन पनि बनाउन सक्छौँ, भान्सालाई पनि हामी त्यहाँ भान्साको रुमको लागि पनि हामी प्रयोग गर्न सक्छौँ र मास्टर बेडरुमको लागि पनि त्यहाँ हामी प्रयोग गर्न सक्छौँ। भनेको पश्चिम दिशा एउटा यस्तो दिशा हो, त्यहाँ जुनसुकै कार्यहरू गर्नको लागि हामीलाई वास्तुशास्त्रले छुट दिएको छ र जति पनि घामका ऊर्जाहरू छन्, घामका किरणहरू छन् त्यो स्थानमा प्रत्यक्ष रूपमा पर्ने भएको कारणले गर्दाखेरि पनि वास्तु अनुसारले पश्चिम दिशालाई महत्त्वपूर्ण दिशाको रूपमा हेरेको छ भने यदि हामीले पश्चिम र उत्तरको जुन एउटा वायव्य कोण भन्छौँ, जसलाई हामीले हावाको दिशा पनि भन्छौँ, यदि हामीले हावाको दिशा यानि कि कुनै महत्त्वपूर्ण काम गर्नको लागि तपाईँले काम अड्किरहेको छ, काम रोकिरहेको छ अथवा लामो समयदेखि रोकिएको काम सही तरिकाले होस् भन्नको लागि पश्चिम र उत्तरतर्फको दिशामा भएको जुन एउटा कोठा छ त्यो कोठामा आफ्ना महत्त्वपूर्ण कागजहरू राख्नुभयो, फाइलहरू राखिदिनु भयो भने त्यसको प्रभावले बिस्तारै तपाईँको कार्यहरू वृद्धि हुने भएको कारणले गर्दाखेरि पनि पश्चिम र उत्तरको कोठालाई पनि विशेष ख्यालमा राख्नुपर्ने कुराहरू वास्तुशास्त्रमा रहेको छ। वास्तुशास्त्र भनेको हाम्रो शरीरमा भएको जुन एउटा तापक्रम छ त्यो तापक्रम केही वृद्धि भयो भने हामीलाई हाम्रो शरीर बिरामी हुन्छ, हामीले केही औषधि खानुपर्ने हुन्छ, ज्वरो आएको महसुस हुन्छ। त्यस्तै वास्तुशास्त्र अनुसारले हाम्रो घरमा जुन हामीले एउटा स्ट्रक्चर बनाउँदैछौँ, घर बनाउँदैछौँ, केही ऊर्जालाई हामीले सही तरिकाले राख्न सकिएन भने त्यो ऊर्जाको कारणले गर्दा हामीलाई त्यो घरमा भएका जति पनि नकारात्मक कुराहरू छन् त्यसले बिस्तारै हामीलाई त्यसले हामीलाई अप्ठ्यारो पार्ने कुराहरू हुन्छ। त्यस कारणले गर्दा वास्तुशास्त्र अनुसारले हामीले घर बनाउनको लागि जुन मेहनत गर्छौँ, जुन हामीले कोसिस गरिरहेका छौँ, त्यस्तो खाले अप्ठ्यारो परिस्थिति नआओस् भन्नको लागि सही समयमा हामीले पूजा गर्नुपर्ने हुन्छ। सही र राम्रो मुहुर्तमा पूजा गरेको कारणले गर्दा नागको पनि त्यसले हामीलाई नाग देवताको पनि आशीर्वाद रहि नै रहन्छ। हरेक जग्गामा नागको कुराहरू हुन्छ, हरेक जग्गामा सेतो नाग र कालो नागहरू हुन्छ र सेतो नाग केही कमजोर भए तापनि कालो नागले त्यहाँ बसेका व्यक्तिहरूलाई नकारात्मक प्रभाव छाडी नै रहेका हुन्छन्। हामीले घर बनाइसके पछाडि र विवाह गरिसकेपछि अनि बच्चा जन्माइसकेपछि मान्छेको भाग्य परिवर्तन हुने कुराहरू छ। त्यस कारणले गर्दा आफ्नो भाग्यलाई परिवर्तन गराउनको लागि सही तरिकाले घर बनाउनुहोस्, त्यसले तपाईँको लागि सकारात्मक ऊर्जाहरू र घर परिवारमा बस्ने व्यक्तिहरूको लागि सही तरिकाले अगाडि बढाउनेछ। यस्ता कुराहरू छन् ज्योतिषशास्त्रमा अनि वास्तुशास्त्रमा। आगामी दिनहरूमा पनि यस्तै यस्तै विषयवस्तुको बारेमा म हरेक दिन तपाईँहरूको लागि जानकारी गराउँदै नै आएको छु र कुनै पनि आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा जानकारी लिनु छ, ज्योतिष अथवा वास्तु सम्बन्धी कुनै पनि महत्त्वपूर्ण यदि तपाईँलाई जानकारी लिनु परेको छ भने हाम्रो युट्युबमा गएर पनि तपाईँले त्यहाँ कमेन्टमा आफ्नो महत्त्वपूर्ण कुनै पनि जिज्ञासाहरू छन् भने त्यहाँ लेख्नुभयो भने बिस्तारै त्यसको बारेमा पनि हामीले जानकारी गराउँदै जानेछौँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु र आजको दिन तपाईँको लागि सुखद रहोस्, शुभ रहोस्, सँगसँगै मङ्गलमय रहोस्। हस्त नमस्कार।